अब चैते दसैँ वैशाखमा पर्छ होइन, फागु पूर्णिमा चैतमा पर्छ, यस्तो छ नेपालमा होइन। त्यही भएर अब चैते दसैँ चाहिँ अब आज त कोटमा त भयङ्कर मेला लाग्छ नि है।
लाग्छ।
ए बा। बाजा मिलेन भन्दैछन् बाले। ए बा। दिदी छ नि यहाँ कोटमा आएर भेट्नु लेखेर चाहिँ होइन, अब अरू बेला भेट्न त लेखेकै छैन, देखेकै छैन, जुरेकै छैन होइन। दिनुहुन्छ भगवान्ले। वाह, यहाँ आउनको लागि त दुःखै छैन नि यार। बेला बस्ने के भएको त नि अनि?
सघाउने त ठाडो उकालो।
जाउँ जाउँ। ए तलैसम्म, ए वहीँसम्म ततै लालीगुराँस छ। कास्कीकोटले होइन, यो कोटको एउटा समिति होला, कमिटी होला होइन, सबै अब गठन गरेर चाहिँ रेलिङ चाहिँ हाल्यो के, रेलिङ हाल्यो होइन। तर मान्छेले यही रेलिङ फिर्केर यता गएर फुल टिप्ने फोटो खिच्ने गर्छन् कि। ल हेर त, ल हेर, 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 ल हेर। अब लालीगुराँस यहीँ छेउछेउमा छ होइन, यो छेउछेउको नटिप्दै कति राम्रो देखिन्थ्यो नि त। अब छेउछेउको सबले टिपिदिन्छन् होइन, छेउछेउ। यता सुन्दर सुन्दर रिसाएको छोड्छ कि भनेर है। धुन पऱ्यो। ल सबैजनालाई नमस्कार होइन, शुभ बिहानी अनि ह्याप्पी दसैँ, चैते दसैँ। के भन्छ चैते दसैँ नेपालमै हुन्छ फेरि, जे हुनु नेपालमा हुन्छ के। अब फागु पूर्णिमा चैतमा पर्छ, फागुन आउने कुरा। अब चैते दसैँ वैशाखमा पर्छ कि। ए बा, कति जाने गाउँ नेपालमा भनेको कि, कति हो भनेको के, अचम्म लाग्छ यार। भए पनि ठिकै छ, आफ्नो चाडपर्व होइन, बिर्सिनु भएन, माया गर्नुपर्छ। आज ह्याप्पी दसैँ भन्नुपर्छ। चैते दसैँको शुभकामना सबैजनालाई। त्यस्तै होइन, बवाल हुनेवाला छ। अब जे होस्, अब मान्ने कुराहरू मान्नुपर्छ। सो त्यसरी चाहिँ अब म ट्याक्क आजको दिन चाहिँ चैते दसैँ कस्तो हुन्छ होइन, अब सबै पुरै देखाउने छु होइन। सबैजनाले माया गरेर हेरिदिनु होला र सपोर्ट गर्नु होला। अलिअलि घाँटीको खराबी भइरहेछ होइन, अस्वस्थ छु म पनि, भए पनि अब बाटो त यस्तो छ फेरि। यहाँ चाहिँ सधैँ यस्तै हो बाटो, अब पहिरो आउँछ बर्खामा, जति बनाए पनि यस्तो भिड छ नि। ल हेर। यस्तो छ। अब मान्छे एक, म जानेको अनेक, अब के के छ के के जानेको त बा पुरै देखाउँछ आज मैले जानेको। पिच पनि नयाँ गरिसकेको छ। जाने हो? कहाँसम्म जानुहुन्छ?
यहाँ काउले।
काउले, ल बस्नु। ल भयो है। भनेपछि पञ्चौली सञ्चौली छ कि?
पञ्चौली।
हो, हाम्रो नि पञ्चौली छ आज। त्यही भएर आएको म। कहाँ बस्नु? मेरो घर त्यहाँ गैरबारी हो नि।
ए, गैरबारी
कता? हो, मेरो ठुलो बा हुनुहुन्छ। उहाँको आज उहाँको नि पञ्चौली छ, त्यही भएर म पनि त्यहाँ जाँदैछु। अब आज त कोटमा त भयङ्कर, आज त कोटमा त भयङ्कर मेला लाग्छ नि है।
लाग्छ।
ए काउलीबाट जाने। काउलीमा चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो के, चिन्नुहुन्छ होला सायद, मिना कार्की। मिना कार्की नि चिन्नुहुन्छ? मिना कार्की। हो, उहाँ चाहिँ मेरो फुपू दिदी हुनुहुन्छ। उहाँ त बित्नु भयो के अरे। ठिक छ, कता बस्नुहुन्छ पोखरा?
होइन, पोखरा होइन, मेरो
ए सराङकोट। ए ठिक ठिक। यतिको सुविधा भयो त मान्छे आउनु जाने गरिहाल्छन्।
गरिहाल्यो।
त्यही त नि। अब बर्खा फेरि त्यस्तै हुने होला। अब मूलै यहीँ छ सबैको, सब पानीको खोलै यहीँबाट जान्छ। अनि यहाँनिर यहाँ भेला भएर यता आएपछि बल्ल जाने होला नि।
धन्यवाद, thank you.
हुन्छ हस् ल ल, अहिले वहीँ कोर्टमा भेटौँला है।
ल ल ल ल।
ल ल, बुवा पनि पञ्चौलिया हिँड्नु पर्छ, म पनि पञ्चौलिया, ट्याक्क मिलेको। अब वहीँ कोर्टमा भेट्नुपर्छ। जो बाटो चाहिँ बनाए चाहिँ यतिको छ चाहिँ यहाँसम्म त यहाँ पिच थिएन, पिच गरेछ चाहिँ विकास हुँदैछ, बिस्तारै विकास हुँदैछ, यतिको हुँदैछ कि। ल त्यही भयो कुरा होइन। अब चाहिँ भनेको चाहिँ सबै कुरा डिटेल्समा देखाउनेवाला छु। अहिले चाहिँ यहाँ यति नै गरौँ होइन, सबै भनेको देखाउँछु अरू है। ल यहाँबाट उता त पिचै रहन्छ यार, छ्या सबै पिच गरेर विकास भएछ भनेको त कहाँ विकास हुने नि, खाल्टै खाल्टै यो त कच्चीमा हिँड्नु पऱ्यो, बेकार आयो टक्क विकास गरेर खत्तम बनाएर मैले यस्तो यार यो बिजोग छ। गाम घरसम्म त आइपुगेँ म है। यो चाहिँ हाम्रो गाम हो, जग्गाको गाउँ छ होइन, तर मान्छे पनि छैन कोही नि, कोही बस्दैनन् अहिले, खाली छ। इस मेरो गाउँ चाहिँ यही हो। कुरो त्यही हो। अब यहीँ हो पञ्चौली। आज एकछिन बाजा साजा बज्छ होइन, टक्क रमाइलो हुनेवाला छ। अलि देखाउँला पुरै डिटेल्समा। ल जी नाच्ने हो, नाच्नुपर्छ है।
यिनलाई नचाउने है, यिनलाई नचाउने है, यिनलाई नचाउने है बाबु है।
आज बाजा बाज्ने मन्दिरमा।
अहिले हामी अस्ति यहाँ बनाउँछौँ, यिनलाई मजाले नचाउने है।
तपाईँ नाच्नुहुन्छ नि? अँ ल ल ल,
कति थाक्दैन अनि त्यहाँ हेर्छु अब आउँछ नि के।
नाच्नुहुन्छ होइन? नाच्नु हुन्न तपाईँले।
यिनलाई नचाउ मजाले नचाउ है यिनलाई।
होइन नम्बर
अँ
अब आउँछ नि क्या, भाँडो बाबा आउँछन्। तर उखारीको उठाउनु थियो
बोलाइदिएन होइन,
अँ
लौ त मैले
सत्ता दिन पर्यो नि त।
अँ
हामी गएर मन्दिरमा नाच्ने हो,
ए ल
यसो हो
यहाँ के नाच्नु छ र?
ल ल।
रेशमलाई
अब चैते दसैँ वैशाखमा पर्छ होइन, फागु पूर्णिमा चैतमा पर्छ यस्तो नेपालमा होइन। त्यही भएर अब चैते दसैँ चाहिँ अब वैशाख महिना टिका लाउनु पऱ्यो नि त। ए अङ्कलले ल ल आइज त।
नानाले लगाइदिनु,
ए ल होइन म लाउँछु, म लास्टमा लाउँछु कि।
नानालाई लगाइदिनु त। हुन्छ,
अँ
छोरो हो कि छोराले लास्टमै लाउने भयो।
अँ त्यही त नि।
अङ्कलको
ल ल
यिनीहरूको 300।
ल ए भा ठिक छ, लाग्नु हस् हुनु पऱ्यो नि होइन। ल लगाइयो टिका, चैते दसैँको वैशाखमा टिका टक्क लाएर।
टक्क बस तिनवटा
अँ
तिनवटा भाइ बसेर हाल खिचा।
ए आइज नि अँगालाहरूमा
नानी आउँछ त नि, नाना आउँदा आउँदा धेरै यस्तो उस्तो हो आउने।
यसको बिहा हुँदैछ है छिटै, विचार गर। अँ अब यिनको चाहिँ हुन्छ, अबको 5-7 वर्ष यिनको नि हुन्छ फेरि ढुक्कले होइन। अब गाउँको इज्जत राख्ने यो एउटा केटो छ के बाँकी, अघि चाहिँ थाहा छैन है, राख्नुपर्छ है। जुत्ता पुस्नु म आउँछु फेरि टिलिक्क चट्ट पारेर।
जुत्ता पनि सुहाउने भयो बाबा
ल आमा ल लगाइदिनु, मलाई लगाइदिनु।
बाबा पऱ्यो जुत्ता पुस्यो नि फरक जाने भएन।
त्यो त हो नि कहाँ अनि।
ल पर्दैन यसो नमस्ते हुन्छ ल ल कान्छालाई।
ल आउँदाखेरि जर्नेल हो कि कर्नेल टक्क चट्ट।
पुगेस् गरी जाहेर खाए राम्रो।
अँ
पुस्छ बसेको हाल्नु पऱ्यो मान्छेको। हुन्छ अब गयो हुन्छ बाटो बाटो माथितिर अब कसले के लाने, कसले के समात्ने हुन्छ नि, आफ्नो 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 रुटिन हुन्छ
ओइ जाम त रेशम। अँ त्यही त नि, अब म त अघि नै आएको फेरि अब।
के लान्छ फेरि?
क्या।
चरक चरक गरेको त यार। अँ, कडक कडक गरेको त के हो?
सन्चै हुन्छ।
हेर मस्त माने जुम्रा परेर रहेछ कि उसलाई कनाउन।
भयो 4-5 दिन।
ठिक छ ल। ल बाजा बजेपछि सुरु हुन्छ है अब। बाजा बजेपछि सुरु हुन्छ अब। अब बाजा बज्छ अनि त्यसपछि सुरु हुन्छ। अनि सबैजना यो बोकेर सरर जाने हो। त्यो बोका त्यहाँ छ, भेडा बोका राँगा कुखुरा के भाले सब हो।
बोका देखा बोका।
बोका अहिले देखाउँछु त्यो बोका त्यहाँ एउटा बोका त यहीँ छ नि। नमस्कार। हेलो हेलो। बाजा मिलेन भन्दैछन् बाले। के भयो? अँ आउनु आउनु। है है। अँ अँ। ए लायो लायो दाइलाई लायो। अह हो हो, ताल देऊ ताल देऊ। हो अँ अँ। एकछिन छोडिदेऊ छोडिदेऊ, खेल्न देऊ। यता आउनु यता यता आउनु एकछिन। अमृत एकछिन छोडिदेऊ, एकछिन छोडिदेऊ।
रङ्गाउने काम भइरहेछ है।
अरूलाई पनि टिका लगाइदिनु पर्छ सबैलाई।
नाच्यो केटा नाच्यो, नाच्यो नाच्यो। अब घर घुम्नु पर्यो, घर घुमेपछि अनि बल्ल मन्दिरतिर। ल ल है त दाइ, ल अब घर घुम्नुपर्छ सर्लक्क। ल ल ल ल भाले घुम, तिमी अगाडि हिँड अमृत, उहाँ हिँडिसक्यो बाहरू अगाडि हिँड न। ल ल ल ल मन्दिर घुम्नुपर्छ अब, ए घर घुम्नु पऱ्यो नि होइन? होइन आबिस, घर घुम्नु पऱ्यो नि, घुम्नु पऱ्यो नि है, घुम्नु परेन? के गर्नु पऱ्यो अरे? के घुम्नु पऱ्यो? घर, ए घर, घर घुम्नु पऱ्यो। ल अब एक घन्टाको उकालो बाटो जानुपर्छ यार। ल बडो थाक्नेवाला भएर तिनवटा, दुईवटा बोका, एउटा भेडा, यहाँभित्र परेवा हाँस छ, त्यहाँ एउटा भाले, त्यहाँभित्र हाँस। ल है त, ल ल है घाम थाक्यो थाक्यो। चाहिँ यहाँ माथि डाँडामा पुग्ने हो होइन, हाम्रो कास्कीकोट उहाँ पुग्नुपर्छ। रेशम, यो भाले पनि बलि दिनुपर्छ है, पऱ्यो है, ए काट्नै पर्छ।
भैरव थानमा
भैरव थानमा दुईवटा बोका, एउटा भेडो, एउटा यो भाले, एउटा राँगो हाँस।
दुईटा बोका, भाले, एउटा एउटा
ए बा
परे, दुईटा परे,
दुईवटा परेवा, त्यही भनेको त नि। त्यहाँ केमा अड्क्यो? बाजा यहीँ छ ऊ।
बाजा हराएछन् क्या दुईटा।
ए ल खिया छ फेरि यसले बेलनको बेला हत्तेरी। ल ल जाम जाम। अब भाले अहिले बल्ल बोकेको छु है, पालो आयो नि त बोक्ने। अङ्कल थाक्नु भएको र? थाक्नु भयो र? आज त थकै लाग्दैन क्या। हो ल आउनु जाम।
आओ अनि दाइसँग गफ गर्दै हिँड्नु पऱ्यो एकछिन। ल यहाँ दाइ, मैले पञ्चबलीको बारेमा त भनिहालेँ, 5वटा बलि रहेछ खास है नियममा है।
हजुर। अँ अँ अँ
12 बजी ठ्याक्कै एउटा काट्दो रहेछ सुरुमा, अनि त्यसपछि कुबिन्डो काट्दो रहेछन्, अनि त्यसपछि झ्याम्की झ्याम झ्याम्की झ्याम रहेछ क्या।
ओके। अँ हो है।
अँ त्यो कुरो त्यस्तो रहेछ क्या।
ए अँ ओके।
अँ अब हामी त आइराखियो, वर्ष वर्षमा आइराखिन्छ, तर के हो नियम चाहिँ थाहा थिएन नि त।
नियमै थाहा हुन्न नि त हो।
अहिले चाहिँ अलिकति बल्ल डिटेल्समा थाहा भयो कि पञ्चौली भनेको पञ्चबली, अँ अँ बलि, पञ्चबली, अँ हो पञ्चौली, ठिक ठिक ठिक।
हो, पाँचवटाको बलि दिने भएको भएर पञ्चबली। अँ
पहिला त यो पैसा तिर्ने केही चलन थिएन, पहिले थियो के अरे।
अँ अँ
अहिले त अब हाम्रो त फेरि यस्तो थियो, पहिला त पुरानो अमाले हलक भनेपछि पहिले तान्दथ्यो क्या, आठा राणा पहिले गर्थ्यो।
अँ ए अँ
अब अहिले त त्यो सिस्टम हरायो।
अँ त नि पहिला काटेर गुल्टाउँथ्यो भन्थे,
सिस्टम।
अँ
अहिले त्यो गुल्टाउने सिस्टम छैन। मान्छेलाई भाग भाग भन्थे है, अहिले भाग्नै पर्दैन, सिस्टम छ त्यहाँ।
अँ
तर सिस्टम छ हाम्रो कोर्टमा चाहिँ त्यस्तो छैन कि होइन, पुजारी हाम्रो के अरे त्यो कामदार राखे जस्तो राख्ने पुजारी त छैनन्, किनकि पक्का पुजारी हुन् होइन।
हो।
तर बिन्दासीन मन्दिरहरूमा चाहिँ तलबमा राखेका पुजारीहरू छन्, जबकि पूजा गर्न जाँदाखेरि सामानहरू फालिदिने चलन चाहिँ धेरै छ त्यहाँ।
अँ हो हो।
त्यो चाहिँ एकदम त्यो चाहिँ अलि राम्रो पनि होइन, त्यो राम्रो त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। अब मन्दिरमा कहाँ त्यो अब धर्मको नाममा तपाईँको व्यापार व्यवसाय गरेर त भएन नि त।
अनि व्यापार गरेर त भयो। हो।
कर्मचारी राख्ने, कामदार बनाउने, 1500 रुपियाँ तलब दिने, उसले आउँछ तपाईँको के अरे मनोकामनामा भगवान्लाई छोएर दर्शन गरिदिन्छ।
अँ तलब दिने हो, दिन्छ।
तर बिन्दासीन मन्दिरमा चाहिँ छुन पनि पाइँदैन, टाढाबाट हेर्ने मात्रै के।
सुन्नु नि, हो। अँ त्यो एकदम अनि संस्कार हो।
त्यो चाहिँ झन् लोभ हुँदै जान्छ त्यसरी त, अब संस्कार लोभ हुँदै गयो नि त। अब यही अब यो पञ्चमीमा यही बाजा भन भने संस्कार यो लोभ भएन, अब अर्थै भएन, बाजा बनाउँदै हुन्छ त नि।
अनि यसको अर्थै हुँदैन। हो
हो त्यो
अहिले त ठ्याक्क उल्टो महिलाहरू छन् एक धेरै ठाउँमा महिलाहरू यति बसेको
हो त नि, हो त नि। अनि वास्तवमा नि ठेट एकदम खतरा पुजारी भनेको मन्दिरमा चाहिँ मगरहरू हुन्छ अरे के।
हो,
अरू हो जहाँ
मगर हो नि त।
एकदम एकदम सही।
अनि मगर अब हाम्रोमा सब ल्याएर इन्डियातिर ल्याएर बिहारतिर ल्याएर राखिदिएछन् अहिले।
अँ पुरै पशुपतिमा हेर्नु न, सबै भारतीय पुरै पुजारीहरू पुरै भारतीय छन्।
के गर्ने, पशुपतिमा हेर्नु त व्यापार भएन। अनि त्यो त व्यापार भएन।
त्यसरी त अनि भयो, एकदम व्यापार भयो नि।
अनि
तपाईँको पशुपतिको गुरुले सबभन्दा हाइएस्ट, नेपालकै सबभन्दा हाइएस्ट स्यालेरी खानुहुन्छ अरे कि।
अनि
ल हेर्नुहोस् अब कसरी उ भयो त नि होइन।
त्यही त नि। ठिक छ, धर्म कर्म मान्नुपर्छ, विश्वास गर्नुपर्छ होइन। हामीले त कोर्टलाई एकदम विश्वास गर्छौँ है फेरि, किनकि हाम्रो एकदम प्रसिद्ध मन्दिर भनेकै कोटाका कालिका हुनुहुन्छ, त्यही भएर विश्वास गरेर हामी यहाँ चाहिँ मजाले।
हो। अँ हो हो एकदम।
निकै भिडभाड छ आज चाहिँ माथि, भयङ्कर हुनेवाला छ, रमाइलो होइन।
अँ अँ
म पुरै दृश्य देखाउनेवाला छु। यो चाहिँ मेरो पहिलो भ्लग नै हो, यो मेरो मन्दिर हाम्रो कोटको चाहिँ यो बवाल हुनेवाला छ।
अँ।
वाह ठिक छ, यस बवाल हुन्छ आज, बवाल बवाल, भयङ्कर भिडभाड छ आज। फेरि चैते दसैँको त मेला त खतरा हो नि त फेरि, यहाँ वैशाखमा परे पनि चैते दसैँ हो नि त फेरि। अब चाहिँ यो मन्दिर घुम्नुपर्छ सुरुमा चाहिँ, यहाँ चाहिँ कोर्टमा जानुभन्दा पहिला मन्दिर घुम्नुपर्छ एकलट। मन्दिर घुमिसकेपछि बल्ल सुरु हुन्छ यहाँ।
दिदीलाई त सम्झना हुन्न के र, अहिले त्यहाँ मैले खाना आउँछु म आइज।
त्यस हाम्रो यहाँको मन्दिर यो घुमेपछि बल्ल कोर्टमा जाने चलन हुन्छ होइन।
बल्ल यहाँ धुपो पुग्नुपर्छ।
अँ कोर्टमा अँ अँ
अनि हामी धुपो पुगेपछि हामी बल्ल मडगाउँतिर बाटोमा
अँ पूजा गर्दै जाने होइन अब त बाटो बाटोमा।
अमाले बस्ने यहीँ हो, अमाले बस्ने यहीँ हो।
हजुर
अब हाम्रो हजुरबाबु यहीँ बस्थ्यो के अरे, अहिले ऊ हेमबहादुर बस्नु
ए अँ अँ उहाँ चाहिँ के गर्ने यहाँ बसेर?
अहिले हेमबहादुर दाजु छन् क्या।
ए
हाम्रो हजुरबा थियो कि तेरो हजुरबा ठुलो बाबु ए धेरै बस्यो अहिले।
अँ अँ ए
मैले म त उहीँ डाँडा राख्ने
अब वहीँ गएर खोलौँला क्या नि त नि।
ल यहाँ त्यो धुपो छ त
ल धुपो चाहिँ त झिकेर अब यहाँ पूजा के कसो ल गर्नु त ल। राम तिम्रो चाहिँ यो बोका डराउने काम परेको। ए सही बाबु सही हो। म यहीँ छु नि, कहाँ गएको छु र यार? त्यो म समात्छु कि अहिले। भाउजूलाई लिएर आउँछु है पहिला है। ल, अनि सँगै जाने हो। त्यो माया गुरुङ होला नि।
नाकिस खाए के अरे ऊहरू के
दिदी छ नि यहाँ कोर्टमा आएर भेट्नु लेखेर रहेछ होइन। अब अरू बेला भेट्न त लेखेकै छैन, देखेकै छैन, जुरेकै छैन होइन।
भाले लिएर आएको तैँले?
म यो सबै एक सामूहिक हो कि पञ्चबली 5वटा कुरा हो नि त, सबै समातेर हिँड्ने पाला पाला त्यही त हो कि। तपाईँलाई चाहिँ यो कोर्टको कतिको विश्वास लाग्छ?
राम्रै लाग्छ।
लाग्छ? राम्रो होइन कि विश्वासको कुरा?
मलाई शरम लाग्छ।
यहाँ सुन्नुहोस् न, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु एउटा हुन्छ। तपाईँलाई कोर्टको बारेमा कति थाहा छ?
फर्स्ट टाइम आउँदैछु।
यो दरबार हो, पहिला राजा बस्ने दरबार हो।
के दर हो पृथ्वीनारायण शाह।
पहिला राजा बस्ने दरबार हो होइन के? अहिले राजाको बारेमा माथि गएर सोध्छु म, सबै पण्डितलाई सोध्नेवाला छु मैले आज। कोर्टको चाहिँ मेरो पहिलो भ्लग हो यो। भ्लग त पहिल्यैबाट सुरु गरेको, तर कोर्टको भ्लग हो।
म चाहिँ फर्स्ट टाइम आउँदैछु कि।
के अरे म फ्यामिलीसँग जाँदैछु आज कोर्टमा, पुरै देखाउनेवाला छु। लाली गुराँसको खानी हो फेरि कोर्ट चाहिँ मेरो।
वा त्यहाँ छ है लालीगुराँस, फोटो खिच्ने ठाउँमा छ, दामी दामी।
कति छ कति नि यतिसम्म छ लाली गुराँस त सबै।
अनि केमा आउँदैछ नि त नि मायाहरू?
त्यो बसमा आइसक्यो भन्थ्यो कि यहाँनिर ठुलो मेरो आउँदै हो र।
होइन
आज ध्वजा ल्याएको होइन,
हजुर ल्याऊ।
ध्वजा ल्याएको।
उ त्यो घुम्टो एउटा हालिदिनु त,
यो चाहिँ नानी ध्वजा चाहिँ आज उठेर ल्याएको छु, सबै लिएर आउनुभएको छ उहाँले।
सबै ल्याए हामीले, घुम्टो मात्रै हालिदिनु।
एउटा घुम्टो हालिदिनु। अब
बाबु लौ समात यो।
कति हो?
भयो भयो भयो, पर्दैन हाल्नु,
के पर्दैन
यति भयो, अरू नहाल्नु।
धुप अगरबत्तीहरू ल्याएछ।
ल्याएँ। के को 200 300 आमा नि, के को त्यो त 300 रुपियाँ।
230 नरिवल यो चुरा सबै हालेको छु कि।
Thank you.
पानी लाने हो उता जमुना दिदीहरूलाई भेट्नु चाहिन्छ त।
ए ल्याऊ कहाँ
जमुना दिदी
ल मोबाइल
यो बालम ल
यसो है।
यसो है, त्यो सलै युज गरौँ है। ल ल त्यसो यस्तो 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 उता रहेछ, अलिकति जाउँ न पछाडि जाऊ बाबु। यो क्या बोलेन क्या अरे?
ए भाइ भित्रै जानु न।
बाबु तिमी पनि घुमेर आउँछौ, घुमेर आउँछौ, घुमेर त्यति जाउ न, त्यति जाऊ।
यो नेलमा यहाँ केरामा काटिदिनु, यता पालो।
ल ल बजाऊ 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 बजाऊ। ल आऊ भयो जाऊँ। हेलो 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 नमस्ते।
ल जाउँ, ल जाउँ, जाउँ, ल जाउँ। ल अब फर्स्ट मन्दिर चाहिँ पूजा गरियो होइन। अब बाटै पछि मन्दिरहरू छन्, सानो सानो मन्दिरहरू छन्, सबैलाई पूजा गर्दै हिँड्नुपर्छ। अनि कोटको विशेषताहरू त धेरै छन्, म भन्छु अहिले एकछिनमा है सबै कुराहरू। आउँदै बल्ल। ल पहिला त यहाँ बाल्नु पऱ्यो नि यहाँ, अनि त्यसपछि चाहिँ सबै देखाउनेवाला छु म, सबै मजा आउनेवाला छ। हेलो भाइ, के छ खबर यार? सन्चै छौ?
भर्खर आउँदै हो।
भर्खर घर आइसक्यो, रमाइलो छ है।
एकदम रमाइलो
ल ल ल, अब लगभग अब यहाँबाट हामी आधी किलोमिटर त हिँड्नुपर्छ, अलिक बढी पर्छ कि, त्यसपछि चाहिँ कोर्टमा पुगिन्छ। मलाई फेरि विश्वास लाग्ने भनेको यही कोर्टको मात्रै हो।
भ्लगमा देखिन्छ भनेर मुख सफाइ गरेँ।
ए बा, सही हो, सही हो, सही हो। ल हजुर, अब मलाई चाहिँ एकदम विश्वास लाग्छ कोर्टको, त्यही भएर सो म आज चाहिँ पूजा गर्न आएको छु। मलाई सबैको विश्वास लाग्छ, लाग्न चाहिँ म सबैलाई छिटै विश्वास गर्छु, म मान्छेहरूलाई पनि धेरै छिटो विश्वास गर्छु नि त। भगवान्लाई त कुरै जाओस्, भगवान्लाई त विश्वास गर्नै पर्यो। त्यो भएर चाहिँ उहाँ पुग्ने हामी चाहिँ। हो, मान्छे त कति छन् कति अहिले म देखाउँछु नि।
त बस्नु, म तपाईँलाई तर्साएर भागिहाल्छु कि।
मलाई तर्साएर? म त तर्सिँदै तर्सिनँ।
होइन कि?
ल ठाडै छ है उकालो है। यो त ठाडो सकिन्न अरे, त्यो त डुब्लाउनु पऱ्यो नि त्यही भएर कि सबैमा ध्वजा बाँध्दै होइन हिँड्नुपर्छ। यही हो विश्वास भनेको, यही हो नि, आस्था विश्वास होइन। थाकियो तर मजा आउनेवाला छ। भगवान्प्रति विश्वास हुनुपर्छ, सबैप्रति विश्वास हुनुपर्छ। मेरो पनि विश्वास छ। ए पुरै ठाडै उकालो छ यार। लाली रहेछ सबै टिपेर सिद्धाइसकेँ म त नि। उहाँले चाहिँ एकदम ड्रेस मिलाएर आउनुभयो। अब यहाँ यहाँ चढाए दुई ठाउँ तिन ठाउँ भइसक्यो। यस बेटा यस, ल हिँड हिँड हिँड, गाह्रो भयो गाह्रो। ल भगवान् शक्ति दिनुहोस्, यति त आइसक्यो है। अब चाहिँ अब शक्ति दिनुहुन्छ भगवान्ले।
अहिले हेर्ने अलिक पछि हेर्ने।
वाह, यहाँ आउनुको लागि त दुःखै छैन नि यार। बाबु चार खुट्टै टेक्नु परेको, चार खुट्टा टेक्नु परेको र परेको छैन। ल भगवान्ले शक्ति दिनुहुन्छ, कोटाकालीका माईले शक्ति दिनुहुन्छ। शक्ति नै शक्ति छ नि हामीसँग त यार, टेन्सनै छैन। के को टेन्सन? राम्रो ठाउँ सुन्दर ठाउँ जानको लागि केही मिहिनेत चाहिँ गर्नुपर्छ होइन। मिहिनेत नगरिकन राम्रो ठाउँ सुन्दर ठाउँ देख्नु मुस्किल छ, मुस्किल। ए सिँढी जाउँ जाउँ जाउँ।
बाबा
हजुर
म के मम्मी मम्मी बस्नु आएर
बेच्नुहुन्छ एकछिन। ए हस् हस् ल। अब हाम्रो म्याडम त उक्लिन सक्नुभएको छैन। हजुरबाहरू नि त है। ल जाउँ यिनीहरू। हजुर ए उहाँ चाहिँ ऊ हिँड्न सकेन कि ऊ आउँदैछन्।
एकछिन जुम गरेर देखाउनु, जुम गरेर देखाउनु।
जुम गर्छु म। के भएको होला है?
बस्दिनँ 10टा होला।
दुई पाइला हिँड्यो, तिन पाइला बस्ने, के भएको त नि अनि?
सकाउने त ठाडो उकालो।
जाउँ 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 जाउँ। जय माता दी।
अब सबै भगवान्ले शक्ति दिनुहुन्छ। यस्तो छ, ठाडै उकालो छ। यार छिटो छिटो के छिटो गरौँ न, छिटो गरौँ। उहाँ गइसक्यो कि हाम्रो टिम। बाबु बोक्नु त पर्दैन है, बोक्नु नपर्ला।
अरे बच्चा जा रहा है मेरा।
बच्चा जा रहा है नि हो।
भेरी गुड बेटा, भेरी गुड।
शक्ति मिलोस्, कुरा त्यही हो। आएपछि फर्किने कुरा हुँदैन, मजाले जाने हो। भइसक्यो, भेटियो है।
Big fan, big fan. ल हाम्रो च्यानलतिर यसो सब्सक्राइब गरिदिनु पऱ्यो एबिडी भ्लगतिर है। सो त्यही नै हो ABD vlog.
के छ तिम्रो? ABD vlog. भाइलाई सपोर्ट गर्नुपर्छ है सबैजनाले। भाइ चाहिँ पूजा गरेर फर्किसक्यो, अब म चाहिँ जाँदैछु बल्ल। हामी चाहिँ हिँड्दैछौँ।
यस्तै छ गाह्रो।
गाह्रो छ। कहाँबाट तिमी?
म त यता जयमरी पोखरा 16।
16 जयमुरी माथि लामचौरबाट माथि जानु पऱ्यो।
अँ जयमरी, अँ लाउँछ।
ठिक ठिक ठिक, ल है त, हेर्दै गर्नुपर्छ है।
ल त ए ओके छ तपाईँहरू।
ल बाई बाई है त, ल है ल।
ल हस्, ल हुन्छ ल।
ओके, के छ नाम?
मेरो ABD vlog. ल
Okay, thank you so much, bye bye, see you again. अनि भइसक्यो भइसक्यो, भ्याएर हो, भ्याएर फर्किसकेको।
ऊ त
गाह्रो छ है, हिँड्नु पऱ्यो।
गाह्रो छ।
अब चाहिँ आइसक्यो हामी है। उहाँबाट आएको, तलबाट, यहाँबाट, ए यहाँबाट यो सबै उकालो पुरै पार गरेर आइसक्यो है। मम्मी आइसक्यो, म गाह्रो छ हौ, गाह्रो। ल आइपुग्यो है फाइनली। अब चाहिँ आइसक्यो हामी चाहिँ ग्राउन्डमा आइपुग्यो। वाह खतरा हाँस्छ यार। के छ, ठिक छ यार?
एक्लै आउनु हो क्या?
होइन भाउजू नि छ। ए तलैसम्म, ए वहीँसम्म जताततै लालीगुराँस छ, लालीगुराँस पुरै भिड छ यहाँ। टिप्नेको फेरि लालीगुराँस नटिपे नि हुन्थ्यो कि, टिप्छन् अब क्या अरे। मन्दिरमा आइपुग्यो म चाहिँ है। यो मेन दरबार मन्दिर चाहिँ यो कोटको मन्दिर, पूजा गर्ने ठाउँ चाहिँ यहाँ यो मेन है। पहिला एकदम भिड हुन्थ्यो, अहिले भिडभाड चाहिँ कम भइरहेछ। ल भिडभाड कम छ अहिले चाहिँ। लड जाऊ कि त्यता, अस्ति नै गरेको होइन।
मैले चिन्नु के चिन्नुभयो? शकुन्तलाको बुढा। के अरे? शकुन्तलाको बुढा ढाबा कोइली पानी। ए यहाँको काल्ची। बिर्सिनु भएको है। ल ल।
बाबु बाबु आउँछ, बाबु आउन।
जाऊ।
फाइनली पूजा पनि गरेर भ्याइयो होइन। अब हाम्रो एकदम प्रसिद्ध मन्दिर भनेको यो कोटका कालिका हो होइन। यहाँको चाहिँ एकदमै व्यापक भिड लाग्ने गर्छ चैते दसैँमा चाहिँ। रमाइलो भयो एकदम होइन, पूजा गरियो होइन, एकदम भित्रैबाट पूजा गरियो होइन। शान्त भयो मन होइन। एकछिन रिस त उठेको थियो होइन, रिस उठ्यो पनि बादमा शान्त भयो एकदमै। जे होस् अब त्यही हो। अब यहाँ चाहिँ
मेरो तपाईँलाई
जाम जाम उता घुमाउँ पहिला। नमस्कार, आराम हुन्छ हजुर।
खुट्टा कोपी बाबु हँ अलि हिँड नि त। हजुर
घर बनाएको।
जाऊँ हिँड बाबु, हिँड हिँड जाऊँ, ऊ तल जाऊँ।
ल
म एउटा फोटो खिच्छु। कहाँ? आइज न आइज।
यसको बारेमा भनौँ।
अँ यो इच्छा पुरा होस् हाम्रो के।
के थाहा तिमीलाई? होइन, त्यस्तै मात्रै त हो। यो त कति मोरेसी बस्ने घर अरे।
ए अँ हो हो,
ल, तिमी चिन्ने चिनाइ म खिचिदिन्छु बरु।
होइन म चिन्दिनँ यार। पख्नु पख, एउटा फोटो खिच्दै पूजा गरेर भ्याइयो। अब चाहिँ लाग्नुपर्छ तलतिर, फेरि गाह्रो छ। यता जाऊँ, यता यता। अनि ल जाऊँ, लालीगुराँस देख्ने फोटो। ल त्यहाँ उभियो त, त्यो खिचिदिन्छु। के हो आजलाई चाहिँ होइन, मजा आयो। अब यस विश्वास गरेको छु होइन, पुरा होस् भन्ने कुरा होइन। होइन होइन हुँदैन। दर्शन उसले आँखै देख्दैनन् उहाँसम्म। उहाँले चिन्नु भएन, उहाँ पनि यस्तै हो है त दाइ। ल आउँदै गर्नु है। ल अब यसो घुम्ने यसो। ओहो नि पुरै लालीगुराँस होइन बाबु, अब आइसक्रिम खानुपर्छ। तर लालीगुराँस टिप्नु हुँदैन के, लालीगुराँस टिप्नु हुँदैन, राम्रो होइन टिपेको। लालीगुराँस टिप्यो भने झन् पनि टिप्नु हुँदैन।
जिन्दगीमा यत्तिको नगरे फाइदै छैन क्या दाइ।
यति गर्नुपर्छ के।
ल दाइ, के लिनुहुन्छ भन्नु? रेडबुल सेडबुल?
अब तिमीले भनिहाल्यौ, अब भाइको नाममा एउटा त हानिदिए यार।
अँ, के लिने ल भन्नु? रेडबुलै हानिदिनु ल, 200 रुपियाँ हो।
ल कति हो? ल पैसा त।
Thank you मेरो दाइ।
रेडबुल है भाइको नाममा रेडबुल जोस जागर छ है त। अब
अब बल्ल पारा हुन्छ क्या।
म चाहिँ अब रेडबुल खानुपर्छ, बल्ल जोस आउँछ यार, गाह्रो भयो।
अँ, जोस खा, रेडबुल खाएर जोस निकालेर होस खोनी होइन फेरि।
होइन त्यो त हुँदैन, त्यो त हुँदैन।
दाइ एउटा दुईटा साइरी
ए ए ए यार अँ भन्दैन नि त।
आउँदैन यार दाइ सायरी त यार, नै आउँदैन यार। आउने भए दाइलाई भनिदिन्थेँ, दाइको सब्सक्राइबर बढाइ।
मैले आएर खिचिरहेको छु क्या, मैले यहाँ पुरै खिचिरहेको छु क्या, पुरै खिचेको छु क्या मैले यहाँ।
हो? ल ल ल ल, ठिकै छ ठिकै छ ठिकै छ।
कति बेला आयो?
म अघि नै धेरै नै भइसक्यो। कतिखेर आउनुभएको
मैले अघि नै भ्याइसकेँ पूजा गरेर, अब ट्याक्टुक अब निस्किनुपर्छ।
हो?
अब मन्दिर आएर रेडबुल खाइयो यार।
ए ठिकै छ, के हो
अब देखेँ भाइले, दाइ तपाईँले त रेडबुल खानुपर्छ भनेर दियो अघि।
ठिकै छ ल।
जान्छौ हो? ल ल ल ल बा अँ हो, सही हो सही हो।
ल यहाँ नारायण दाई भेट्नु भयो है। एकदम।
बित्तिकै होइन बा कम्ती खुसी लाग्थ्यो, अहिले बल्ल धेरै पछि यो देख्न पाएँ यार। ए बा ल न अङ्कल
यस्तो खाएर
खाइदिनु, यो खाना पाउनु नै वर्षमा एकचोटि हो फेरि, नत्र खान पाइन्न। कास्कोटले होइन यो कोटको एउटा समिति होला, कमिटी होला होइन, सबै अब गठन गरेर चाहिँ रेलिङ चाहिँ हाल्यो के, रेलिङ हाल्यो होइन। तर मान्छेले यही रेलिङ फिर्केर यता गएर फुल टिप्ने फोटो खिच्ने गर्छन् कि। अनि हुलाएर हुलाएर त लगाएर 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 ल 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 के गर्ने यस्तो छ, रेलिङ फिर्केर गएर मजाले यहाँै उक्लिन्छ फेरि। अब के भन्ने, आफैले बिगार्छन् नियम कानुन सबै आफैले बिगार्छन्, अब के गर्ने। मैले भनिसकेँ खोइ एकचोटि बाबु, एकचोटि एकचोटि के यार, ल यो टिप्नु हुँदैन यो एकदम यो सबसे खतरा चाहिँ यो अहिलेसम्म मैले पन अहिलेसम्म लालीगुराँस ल्याएर कलेक्सन ल्याएकोहरूमा यो एकदम मिलेको लालीगुराँस चाहिँ यही हो है।
ल्याइदिनु पर्छ मलाई। फोटो खिच्छु।
यत्तिको भयो भने चाहिँ केही न केही हुन्छ क्या भयो। ल एउटा फोटो घर लाउनु जानु पऱ्यो नि, ल गुर्दै
चप्पल खोलेर जाने कि चप्पल खोलेर
काटिएन के भयो?
नारायण दाईको भ्लगमा रमाइलो छ।
राँगाहरू पनि च्याट च्याट काटे यार।
बाबु सकियो।
हजुर अँ सकियो, अब त भाग्नु पर्यो अब। हेलो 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 कुरो त्यही भयो। डेन्जर छिराले यार राँगा त यार, राँगा त च्वाट च्वाट छिराले यार।
दाइ तल झर्ने तपाईँ
तल जाने होला नि।
एक्लै हो कि भाउजू? ए भाउजू हुनुभयो?
अँ
पूर्णिमा बहिनीले फोन हान्नु थियो क्या।
जाने।
यो त झोला हाल्न पाए हुन्थ्यो कि।
दाइ एक्लै हुनुभयो, मलाई पो चलाइदिनु थियो भनेर।
अँ भाउजू नि साल त। अब लालीगुराँस यहीँ छेउछेउमा छ होइन, यो छेउछेउको नटिप्दिएदेखि कति राम्रो देखिन्थ्यो नि त। अब छेउछेउको सबले टिपिदिन्छन् होइन, छेउछेउ टिपिदिएपछि त के गर्ने, तल जाने कुरा भएन होइन, तल गएर कसले ल्याउन सक्छ। अब यहीँ देखेकोलाई त नटिपे पनि राम्रो हुन्थ्यो। भाइ त्यहाँको नटिप के भाइ, यहाँको त राम्रो देखिनको लागि राख न यार, यहाँको त राम्रोको लागि राख्नु पऱ्यो नि। यस्तो गरेर हुन्छ यार लालीगुराँस यार। त्यो त तल बनैभरि छ नि होइन। ओ राँगो उल्टाइदिए भयो त्यहाँबाट, उल्टाइदिए है, राँगो उल्टाइदिए यार।
उल्टाइदिए। जङ्गलै हो नि, गुराँसको त जङ्गलै हो नि दाइ।
अँ हजुर गुराँस त जङ्गल हो, तर के गर्ने नजिक भएको त यहाँको नटिप्दिए हुन्थ्यो नि त। यहाँको यो के अरे यसको भागीदार चाहिँ खास यो काशीकोटको समिति हो के होइन, जरिवाना लगाउनुपर्छ कि यहाँ नजिक नजिक त।
ओ लाउनु पर्छ।
कोहीले के गर्दो रहन्छ, रुखमा आफैलाई आफैमा राम्रो छ नि लालीगुराँस यार, किन टिप्नु पर्थ्यो र यार। गाह्रो छ हौ गाह्रो। Big fan, big fan, thank you thank you. ए बा यो त पोल्दैछ तपाईँ यता खानुमा त अनि कहाँ भयो त नि त यार, सर्नु यार।
यो भाइरल हुन्छ अब यो त राम्रो यो देखाइदियो।
अनि कहाँ
ल मलाई ल्याएको त एउटै
ल बालन दिनु ल, त्यहाँ हेर न।
म धेरै त खान्न है, म रोटी खाना, रोटी खाना।
यो जलाइदिन्छ कि पोल्ने हो?
ए बा पोल्ने अब ए राँगो त यहीँ सुकुटी हुने भयो त अनि।
यिनीहरूले त स्याउ पारा पनि यहीँ गाईको पारा पनि यता टाढा गएको भाउ।
अँ ठ्याकटुक यहीँ। ए बा कान्छी यता आऊ, नानी यता आऊ, यता आऊ। ओहो नि यहीँ झ्यापझुप फ्राई भयो त यार, यो त डिप फ्राई हुने भयो त्यहाँ त यार, डिप फ्राई। गुराँस लाली गुराँस टिप्दिनँ भनेको अब कर गरेर हैरान गरेर सबले टिपेको देखेर टिप्नै पर्ने बाध्यता बनायो यार। त्यो गरेपछि त के गरेर सकिन्छ यार, कहाँ यत्रो टुप्पा भएको लाली गुराँस कसरी टिप्ने यार। ए हो अन्त यो देखिने ठाउँको नटिपौँ न, भित्रभित्रको टिपेर त केही हुँदैन। देखिने ठाउँको टिप्ने त सुन्दर चिज त अरूले पनि देख्नु न।
अनि तल गएर पेटामा के हुन्न है? यो दिनु त दाइ। खानुहुँदैछ तपाईँ?
हजुर कहाँ छ त नि खोइ? ओए
के हो कि एउटा
खतरा टिपिदिउँ एउटा,
अड्केको होला।
ऊ आऊ पारिपट्टि।
खतरा टिपिदिउँ एउटा। यता सुन्दर सुन्दर रिसाएको छोड्छ कि भनेर है। बाबु यो लगभग तिमी जस्तै छ अलिअलि छैन र?
यो दियो भने फोडिहाल्छ।
ए वा ए सुमेर बालियो।
खान मन लागेन बाबा, खान मन लागेन।
बाबु छोड्यो छोड्यो।
केटा हो केटी हो? टोक्छले।
Hello monkey, hello monkey the doll.
भेडो झुन्ड्याएर हिँडेको यो गरमको छ। उहाँ पुग्छ तिमीहरू बिस्तारै आऊ है ल। अब फर्किनै जाऊ। आइसक्रिम भ्याइयो होइन त? भ्याइएन? ए यस खुट्टा काम छ नि त नि। ल आऊ आऊ, तिमीहरूको यो हिँडाइले त कहाँ पुगिन्छ त नि। अनि बोक्नुपर्छ, बोक्नुपर्छ। ल त छिटो त दकुर त, म बाबुलाई बोकिदिन्छु।
बाई बाई बाबु।
ल ल ल ल ल, आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ बोकिदिन्छु कि आउन लाग्छ र। अलि माथि छोडिएन तिमी, जेसन डराउने, जेसन डराएर हुन्छ यार। डर लाग्यो? किन डर लाग्छ र? भने उ त्यहाँको सिन हो नि त, खुट्टा बोलेको क्या बाबाको। बाबु मजा आयो कि आएन? मजा आयो कि आएन माथि? खतरा मजा आयो। तिम्रो काटेको देख्यौ होइन? देखिनौ? मैले भिडियो खिचेको छु है त। ल ल है त, आजको पूजा चाहिँ सकियो है। थाकियो पनि, उकालो ओह्रालो गर्दा थाकियो होइन। पूजा पनि सकियो, धन्दा लडेको थिएन, पूजा पनि सकियो। अब गएर प्रसाद ग्रहण गर्ने हो होइन। अब खसी काट्ने हो, धुप लाउनु पऱ्यो, पोल्नु पऱ्यो होइन। अनि त्यसपछि अनि बल्ल घर जाने हो। आजलाई चाहिँ यति नै गरौँ। अब चाहिँ नेक्स्ट तेरि कानै खाइदियो। ल अब चाहिँ अर्को ब्लगमा भेट्नुपर्छ। सबैजनाले नारायण दाईको ब्लगलाई सब्सक्राइब गर्नु होला, माया गर्नु होला। यस्तो यस्तो रमाइलो ल र बिच बाटोमा ट्र्याक्टर राखिदिने यार, यो यस्तो हुन्छ यार। बालुवा छ क्या त्यहाँ?
बाइक जस्तो हुन्न नि कहाँ स्कुटर
सामान छ यार त्यत्रो यार। यस्तो बाटो छ के यार, यस्तो गरेर हुन्छ यार यो। कि त यार नोटिस गर्नु पर्यो।
बाबा मलाई नि बनाउनु, मलाई नि म गरिदिन्छु नि त।
ल एकछिन
ल गर, ल ल ल है।
सबको गरिदिनुपर्छ त्यसरी त, उता नि गर्नुपर्छ, यता गर्नुपर्छ।
सबै आउँछ नि। चाडमा त आफ्नो आफ्नै गर अनि आउँदैन आउनु भयो नि।
उता गरेर
नहल्ला चाहिँ के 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 के
बासन देखाइ।
मेरो फोटो खिचेको ए।
यो अङ्कललाई देऊ।
यसरी पोल्न अब नपोलिएको भए बानी नपरेको।
ए रामेश यही भन्नु होइन, यसलाई भिनाजु उ यो लहर बुझाउने।
बल्ल बल्ल ल घर जान पऱ्यो, भएन घाँस हाल्न पऱ्यो,
धुन पऱ्यो।
बरु अहिले नराम्रो रिपोर्ट चल्यो के भने पाठा नछिन्दा धेरै नराम्रो।
जम्मै धेरै छिने।
माथि आउनु कि तपाईँ माथि?
भक्कलका नि नछिनेसी अनि पछि लालेले हानेपछि सबै छिनेको।
लालेले कस्तो मजाले हान्यो त्यो
किन हान्नु तिमीले पछि ती पाखा?
यसो भयो के सबै उसले हान्ने। के अरे म नत्र काट्दैन, मलाई गुठी ल्यायो भन्नुपर्छ नि।
भिनासँग कलर दियो।
आफ्नो एउटा मान्छे खोजेर पठाउनु पर्छ नि। लालेले उठाएको, अझै लालेले काटिदियो।
काटाइ नै भएन कि।
तपाईँको
हानाइ पनि भएन।
ठिक्क थाहा छ। त्यो त हेर फेरि पातै।
होइन।
त्यो घोडाले क्यारे खान्छ त्यो
खुकुरी हो क्या बा?
कतिले गर्दा तोरी परेका साउदी कता कता जापान गर्नु गयो, त्यो मरेको लुवाइन
होइन, राजेन्द्रले पहिला काटेको नि हो, राँगानी काटेको। अहिले कुनै के गर्छ मान्छे त पहिला आउँदा अहिले म त झन् मभन्दा पहिला जाहिर आएको जाहिर त केले अनि उसले छोडेर हिँडे क्या दुइटाले। होइन, अर्को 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 साथी छैन यहाँ। हरिलाल म उसँगै हो त्यो।
एक
नम्बर।
ल।
कार्यक्रम चाहिँ सकियो होइन, आजको पूजा पनि सकियो, पञ्चबली पूजा होइन। रमाइलो भयो, खाना खाइयो, अब चाहिँ लाग्नुपर्छ। जस मजा आयो होइन। यस आफ्नो इष्टमित्रको पूजा होइन, अब इष्टमित्र ठुलो पूजा भए पनि आफ्नै जस्तो पूजा त हो नि। रमाइलो भयो। त्यसपछि चाहिँ अब घर लागेको, अर्को अन्धकार छ, फेरि यता फ्ल्यास गरेर मैले भिडियो बनाइरहेको छु होइन, फेरि भरे औडा हुनसक्छ। त्यसैले चाहिँ अब चाहिँ अहिले बन्द गरौँ, आजलाई यति नै। भोलि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना नारायण दाईको भ्लग हेरिदिनु होला र सब्सक्राइब लाइक गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद, thank you so much, see you again.